एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूमा स्वागत छ। म छु प्रसन्न र आज अलिकति हामी सिरियस कुराकानी गर्नेछौँ, देशको बारेमा कुराकानी गर्नेछौँ हैन। देश मरिरहेको छ, देश डुबिरहेको छ हैन, यो विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सबैलाई जानकारी नै होला, 62-63को जनआन्दोलन, जुन जनआन्दोलनले चाहिँ विश्वलाई नै चकित पारेको थियो, त्यो आन्दोलनका एकजना घाइते आज हाम्रो यो प्रस्तुतिमा हुनुहुन्छ, नन्द प्रसाद रूपाखेती हुनुहुन्छ। उहाँसँग रहेर हामी आज अलिकति सिरियस कुराकानी गर्नेछौँ। मैले भनिहालेँ, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरको मिडियालाई, हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु। म नन्द प्रसाद रूपाखेती, 62-63को जनआन्दोलनको घाइते। देश परिवर्तनको लागि हामीले आन्दोलन, जनआन्दोलनबाट लोकतन्त्रको लागि हामीले छातीमा गोली थाप्यौँ। हजारौँ जनताहरू सडकमा आएर गोली थापिनुभयो, हजारौँ घाइते, सयौँजना बेपत्ता र धेरैजना साथीहरू शहीद बन्दा पनि देश परिवर्तन त भयो, तर नेता परिवर्तन भए, देश अँध्यारोको अँध्यारोमै रह्यो, देश रोइरहेको छ, देश बिरामी परेको छ भन्न चाहन्छु।
पक्कै पनि देश बिरामी परेको छ भन्छन्, नेपालको कानुन दैवले जानुन्। कैयौँ शहीदहरू भएर गए, देशका लागि सबै लडे होइन। आज तपाईँ पनि अहिले एउटा घाइतेको रूपमा, अझै पनि घाइतेको रूपमा हुनुहुन्छ र तपाईँलाई यो जनआन्दोलन पछाडि सरकारले के के गर्यो?
जनआन्दोलन 62-63 जुन चैत 24 गतेबाट सुरु भयो, 19 दिनसम्म निरन्तरता पाएको जनआन्दोलन। अब लोकतन्त्र स्थापना भइसकेपछि देश साँच्चीकै मुहार फेर्छ, देशमा अन्याय अत्याचार बन्द हुन्छ, देशले न्याय पाउँछ। अब नेपाली जनता गरिब, दलित, जनजाति, पिछडेका वर्ग, आम नेपालीहरूले सुख पाउँछन् भन्ने थियो, तर हिजोको त्यो मिठो आज नमिठो भई अमिलेको छ। मैले भन्नुपर्दा, हामी जनआन्दोलनका घाइतेहरूले भन्नुपर्दा देशमा राजनीति गर्ने राजनीतिक दलहरूले सोच्नु नसक्नु भयो अथवा नसोच्नु भयो होइन, देश परिवर्तन भयो, राजतन्त्र अन्त्य भयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर दलहरू परिवर्तन, देश परिवर्तन गर्नुभन्दा पनि आफू परिवर्तनतिर लाग्नु भएको छ। घाइते कसरी बाँचेका छन्, शहीद परिवारको अवस्था कस्तो छ, नेपाली जनताले दुःख पाइरहेका छन्। लोकतन्त्र स्थापना भइसकेपछि जनताहरूले न्यायको, शान्तिको सास फेर्न पाउनुपर्ने हो, तर आज देश रोइरहेको छ। देशको आँसु पुछ्ने हाम्रो राजनीतिक दलहरूलाई पुनः आग्रह गर्न चाहन्छु, सत्ता र भत्ताको लागि सङ्घर्ष नगर्नुहोस्, देश बनाउनको लागि अगाडि बढ्नुहोस्, संविधान लागू गर्नुहोस्। संविधानमा सम्पूर्ण जात जातिका हक अधिकार, जनआन्दोलनका घाइतेका हक अधिकार, शहीद परिवारका हक अधिकारलाई समावेश गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई पनि राम्रो हुन्छ, जनआन्दोलनका घाइतेको पनि आँसु बगिरहेको आँसु रोकिन्छ भन्छ सर।
62-63को जनआन्दोलन जुन एउटा देशको मुहार फेर्ने जनआन्दोलन थियो होइन, 19औँ दिन चलेको थियो त्यो आन्दोलन है। अनि तपाईँ त्यो आन्दोलनमा चाहिँ कति दिनमा घाइते हुनुभएको थियो?
म चाहिँ जनआन्दोलन 62-63को क्रममा 24 गतेबाट सुरु भएको आन्दोलन 19 दिन चलेको थियो। म वैशाख 7 गते, 63 साल वैशाखको 7 गतेको दिन गङ्गपुमा घाइते बन्न पुगेँ। नेपाल आमाको लागि एक मुठी रगत दिएँ, गणतन्त्रको लागि, लोकतन्त्रको लागि। र म चाहिँ कस्तो खालको परिपाटी बोकेको मान्छे भने आन्दोलनमै मर्ने धोको बोकेर हिँडेको थिएँ। मरे पनि देशकै लागि मरौँ, देशमा परिवर्तन आउँछ भने म एकजना मरेर केही फरक पर्दैन, देशले शान्तिको दियो प्रत्येकको घरमा बलोस् भन्ने चाहना बोकेर जनआन्दोलनमा म सहभागी भएको थिएँ र 17औँ दिनमा घाइते बन्न पुगेँ। अत्यन्त निर्मम दमनको चाहिँ कुराहरू, दमन गरिने कामहरू त्यो बेलाका सरकारले, त्यस बेलाका सुरक्षाकर्मीहरूले गर्नुहुन्थ्यो र म चाहिँ 4-5 जनाको घेराबन्दीमा परेर आन्दोलनमा घाइते बन्ने अवसर पाएँ। त्यो बेलामा शहीद बन्ने अवसर पाइनँ, घाइते हुने अवसर पाएँ। खुसी लाग्छ जनआन्दोलनमा शहीद हुने सौभाग्य नपाए पनि घाइते बन्न पाएकोमा। दुःख अहिले लागेको छ, नेपाल परिवर्तन भएन। नेताहरूले यो 9 महिना र 10 महिनाको सरकार फेरबदलमा मात्रै लाग्नु भएको छ। देशले शान्तिको दियो बल्नुपर्ने ठाउँमा यो लडाइँ झगडा, लोकतन्त्र आइसकेपछि नै यो विश्वलाई किन हँसाउने काम गर्नुहुन्छ दलहरूले। हामी घाइतेहरूले आँसु झार्दै भन्नुपर्दा देशमा चाहिँ अब परिवर्तनको चाहिँ खाका कोरिनुपर्छ। जोसुकै प्रधानमन्त्री बन्नुहुन्छ, आफन्तहरूलाई मात्रै सरकारमा राख्ने, मन्त्रीमण्डल धेरै बनाउने, 64-65 जना मन्त्री बनाउने काम मात्रै भइरहेको छ। घाइतेहरूको तर्फबाट भन्नुपर्दा त्यसमा दुःख लाग्छ। म घाइते बनेकोमा, जनआन्दोलनमा घाइते बनेकोमा त आभार प्रकट नै गर्दछु। शहीद हुन पाएको भए अझ यो अवस्था हेर्नु पर्दैन थियो भन्छ।
ताकि तपाईँको टाउकोमा 24वटा टाँका लगाइएको थियो, कसरी बाँच्नुभयो तपाईँ? कसले सहयोग गर्यो तपाईँलाई?
त्यो बेलामा वैशाख 7 गते 2:20 जाँदा म घाइते बन्न अब चाहिँ पुगेँ।
24वटा टाँका लगाएको छ, घेराबन्दी हानेर म माथि अन्नधुन्न लाठी प्रहार भयो र म ढल्न पुगेछु। र अन्तर्राष्ट्रिय मिडियाकर्मीले मलाई बचाएर गङ्गपुमा विनायक अस्पतालमा लगेर मेरो उपचारको क्रममा राखिएको छ। मलाई 24 घन्टापछि मात्रै होस खुल्यो अनि मात्रै म जनआन्दोलनमा घाइते बनेछु भन्ने थाहा पाएँ। टाउकोमा पट्टी लगाइएको थियो र घर परिवार कसैलाई पनि सम्पर्क गर्न दिएनन्, किनकि घर परिवार आत्तिन्छन् भनेर होला। र थाहा पाएँ मसँग खल्तीमा पैसा पनि थिएन, तपाईँहरूलाई पैसा लाग्दैन, अब सहयोग आउँछ भन्ने कुरा अस्पतालले जानकारी गरिसकेपछि म झोला बोकेर घरतिर लागेँ। र भोलिपल्ट म खाटमा सुतिरहनै सकिनँ कि मेरो घाउमा रगत बगिरहेको थियो, तैपनि फेरि आन्दोलनमा सरिक भएर यो लोकतन्त्रको लागि अगाडि बढिरहेँ। भोलिपल्ट फेरि हस्पिटलमा गएँ। पछि 11 गते थाहा पाएँ राजा ज्ञानेन्द्रको राज्य सत्ता चाहिँ जनतालाई सुम्पिए, उनको शान चाहिँ गिराइदिए, उनको नाक भाँचियो भन्ने खबर पाउँदाखेरि एकाएक मेरो घाउहरू दुखेको कम भएर 11 गते फेरि म जन आन्दोलनकै खुसियालीमा गङ्गपुमा लागेर जुन खुसियाली जुलुसमा सहभागी भएको थिएँ।
जस्तो तपाईँ घाइते हुनुभएको थियो त्यो बेला होइन, ताकि तपाईँलाई सरकारले सपोर्ट गरेन, महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले चाहिँ तपाईँलाई सपोर्ट गरेर चाहिँ तपाईँ बाँच्न सफल हुनुभएको थियो त्यो बेला।
अब हजुरले भन्नुभएको कुरा सही हो। महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको सहयोगमा मोडल अस्पतालमा जनआन्दोलनका घाइते उपचार कोष खडा गर्नुभएको रहेछ। 1-1 लाख रुपियाँ उहाँहरूले लगानी गरिसकेपछि थाहा पायौँ हामीहरूले। र देश विदेशमा बस्ने नेपालीहरूबाट सहयोग आइसकेपछि समग्र जनआन्दोलनका घाइतेहरूलाई विभिन्न अस्पतालमा टाँका मार्ने काम भयो भन्नुपर्छ। र जनआन्दोलनका घाइतेहरूको लागि उहाँहरू हामीहरूको लागि भगवान् बन्नुभएको रहेछ, हामीहरूले भगवान् भन्नुपर्छ उहाँहरूलाई। त्यसपछि सरकारले जनआन्दोलनका घाइतेहरूको उपचारको लागि भनेर 25 लाख रुपियाँ छुट्यायो। त्यसको चाहिँ जनआन्दोलन घाइते उपचार समन्वय समिति भनेर खडा भएको थियो हरिहर भवनमा, त्यसको संयोजक कृष्ण किशोर घिमिरे हुनुहुन्थ्यो। त्यसपछि विभिन्न टिचिङ वीरस्ताल लगायतका ठाउँमा उपचार गर्ने क्रममा हामीहरू उपचार पायौँ। एउटा टाँका मार्ने काम मात्रै भयो। र त्यो बेलामा अस्पतालमा उपचार गराइराख्दा पनि प्रहरीहरू अस्पतालमा छिरेर अश्रु ग्यास हान्ने काम गर्नुहुन्थ्यो। घाइतेहरूलाई किन उपचार गरिस् भन्ने एउटा हिसाबमा हामी आन्दोलनकै क्रममा लसार पसार पारेर एकपट्टिबाट सुरक्षाकर्मीले तान्ने र एकपट्टिबाट चाहिँ मानव अधिकारवादीहरूले तान्ने काम हुन्थ्यो 62 63 जनआन्दोलनको त्यो बेलाको दमन र अत्याचार। र आज हामीले लिएर आएको लोकतन्त्र, हामीहरूले बगाएको बलिदानबाट आएको गणतन्त्रमा हामीहरूको छातीमा गोली अझै बाँकी छ, छर्राले दुखिरहेको छ। त्यो बेलाको अवस्था हेर्दाखेरि हाम्रो आँग जिरिङ्ग हुन्छ, तर हाम्रा सत्ताधारी नेताहरूबाट हामीहरूप्रति अलि अपमानित व्यवहार हुँदाखेरि दुःख लाग्छ सर।
जस्तो 13,856 जना चाहिँ त्यो बेला घाइते हुनुभएको थियो भने 26जना चाहिँ शहीद हुनुभएको थियो। जस्तो शहीदलाई चाहिँ सरकारले 10 लाख दियो होइन, शहीदलाई 10 लाख दियो र अझै पनि ती घाइतेहरू कतिको स्थिति अझै नाजुक छ होइन। सरकारले के यो शहीदहरूलाई चाहिँ 10 लाख दिएपछि चाहिँ एउटा शहीदको सम्मान भएको जस्तो त पक्कै पनि छैन होइन, यो विषयमा केही भनिदिनुहोस् न।
अब 10 लाख दिएर शहीदको अपमान भयो भनेर अभिव्यक्ति दिने मै नै छु होइन। मैले भन्नुपर्दा 10 लाखले मान्छेको जिन्दगी किन्न पाइँदैन। 10 लाख दिएर शहीद परिवारको मुख बन्द गरेको छ, त्यो अपमान भन्छु म। अहिलेको राज्यले शहीदको खेती गरिरहेको छ। शहीद कस्तोलाई भनिन्छ, कस्तो व्यक्तिहरूलाई शहीद भनिन्छ, त्यो सरकारले सोच्नु जरुरी थियो। र शहीद बनाउने 10 लाख दिने होइन कि शहीद परिवार कसरी बाँचेका छन्, शहीदको सपना साकार भयो कि भएन, शहीदले देखाएको बाटोमा हामीहरू हिँडेका छौँ कि छैनौँ होइन, त्यो दलहरूका शीर्ष नेताहरूले हेर्नु जरुरी छ। र शहीद परिवारका शहीदका बच्चाहरूले पढ्न पाएका छन् कि छैनन्, शहीदको सपना साकार भयो कि भएन, 10 लाख दिने शहीद परिवारलाई किन्ने काम राज्यले गरेको छ, त्यो बन्द गर्नुपर्छ। शहीद परिवारलाई रोजगारी दिने, शहीद परिवारका बालबच्चाहरूलाई शिक्षाको लागि चाहिँ नि कोटा निर्धारण गर्ने त्यो काम गरिदिएको भए साँच्ची नै महान शहीदको आँसु रोकिन्थ्यो होला। अहिले शहीदको सराप लागेको छ, किनकि शहीद जसलाई पनि शहीद बनाउने काम दलहरूले राज्यले गर्छ। र म चाहिँ जनआन्दोलनको घाइतेको तर्फबाट आपत्ति भन्न चाहन्छु, तपाईँहरूले साँच्चीकै देशको परिवर्तनको लागि लड्नु भएको हो भने शहीदको खेती नगरिदिनुहोस्, शहीदको अपमान नगरिदिनुहोस्, शहीदको सपना साकार पारेर संविधान लागू गरेर शहीद परिवार घाइते विभिन्न नेपाली जनताहरूको हक अधिकारलाई संविधान समावेश गरेर अगाडि बढ्नुभयो भने साँच्चै नै जनआन्दोलन 62 63को उपलब्धि रक्षा हुन्छ भन्न चाहन्छु।
पक्कै पनि यी कुराहरू चाहिँ हाम्रो अहिलेका नेताहरूले आफ्नो लागि भन्दा पनि देशको लागि सोच्नु पर्यो। र शहीद बेपत्ता परिवार छन्, कति शहीदहरू हुनुहुन्छ, उहाँको परिवारलाई चाहिँ सरकारले चाहिँ हेर्नु पर्यो भन्नुहुन्छ।
अब जनआन्दोलनमा सँगै गएको साथी शहीद बन्नुभयो, सँगैको साथी बेपत्ता हुनुभयो, शहीद सँगैको साथी घाइते बन्नुभयो। हामी चारजना सँगै थियौँ भनौँ न होइन।
बेपत्ता नागरिक कति छन् राज्यले तथ्याङ्क पनि सार्वजनिक गर्न सकेको छैन। बेपत्ता आयोग गठन भयो, आयोगले पनि केही काम गर्न सकेको छैन होइन। जनआन्दोलन दमन गर्नेहरूलाई रायमाझी आयोगले दोषी ठहरायो, कर्मैसँग बढुवा गरेको छ, कारवाही गर्न सकेको छैन। जनआन्दोलन विरोधीहरू नै अहिले सरकारको चाहिँ बागडोर सम्हालिरहेका छन्, उनीहरूको चाहिँ झन् हामीहरूप्रति साँच्चीकै छुरा प्रहार भएको छ। जनआन्दोलनको उपलब्धिमै छुरा प्रहार भएको छ, किनकि राज्यले अपराधी साबित भइसकेपछि पनि सरकारको चाहिँ बागडोर सम्हाल्न दिएको छ। लोकतन्त्रमाथि छुरा प्रहार भएको छ। हिजो जनताले फालेकाहरू आज सलबलाउँदा हाम्रा बिसेक हुन लागेका घाउहरू चराउन सुरु गरेका छन्। सत्ताधारीहरू र भत्ताधारीहरूले गर्दा देश बर्बाद नबनोस्, सत्ता र भत्ताको लागि खिचातानी नगरिदिनुहोस्। दलहरूले संविधान लागू गर्नुहोस्, शहीदको सपना साकार पार्नुहोस्। जनआन्दोलन 62-63 लिएर आएको यो लोकतन्त्रलाई चाहिँ हत्या गर्ने खेल नगरियोस् र नेपाली जनताले साँच्चीकै लोकतन्त्र आएको छ भने प्रत्याभूति गरेर देश बनाउनतिर दलहरू लाग्नुभयो भने साँच्चै नै शहीद घाइते बेपत्ता परिवारले तपाईँहरूलाई सम्मान गर्छन्।
अलिकति अगाडि बढ्न चाहेँ म। 36 साल 2036 सालमा चाहिँ तपाईँको आफ्नो बाबा पनि बेपत्ता हुनुभएको थियो र अहिलेसम्म भेटिएको थिएन। यसलाई चाहिँ तपाईँ खोज्ने काम चाहिँ अब सरकारले भनौँ अन्यबाट भयो कि भएन?
मैले मेरो बाबाको कुराकानी गर्नुपर्दा म 1.5 वर्षको छँदा मेरो बाबा बेपत्ता हुनुभएछ पञ्चायतकालमा। त्यो बेलाको पञ्चायत सालमा मेरो बाबा गाविसको चाहिँ सदस्य अध्यक्ष हुनुहुँदो रहेछ भन्नुपर्छ। मलाई त्यति थाहा पनि भएन उहाँको बारेमा। म 9 वर्षको हुँदाखेरि मात्रै मैले थाहा पाएँ मेरो बाबा बेपत्ता भएको भन्ने कुराहरू। र कसले बेपत्ता बनायो, कहाँ हुनुहुन्छ मेरो बाबा, अहिलेसम्म मैले उहाँको चाहिँ अनुहार देख्न पाइनँ होइन। हजुरलाई आँसु झार्दै भन्नुपर्दा म बेपत्ता परिवारको मान्छे हुँ र म अलिकति आर्थिक अवस्था कमजोर भएको नै मान्छे हुँ र राज्यसँग मैले केही पनि मागेको छैन। राज्यसँग 2-4 लाख रुपियाँ दिनुहोस्, म चाहिँ बाइक चढ्छु भन्ने छैन, सपना छैन मलाई। म चाहिँ देश बनाउनुपर्छ। देश बिरामी भएको छ, देश भ्रष्टाचारले जोगी भएको छ, देशलाई चाहिँ शान्तितिर लगेर दलहरूले आफ्नो हामी नै जनआन्दोलनमा सरिक भएका थियौँ है भन्ने एउटा बाटो चाहिँ दलहरूले देखाइदिनु भयो भने साँच्चै हाम्रा घाउहरू, मन कुडिएका दुखाइहरू कम हुन्छ। र अहिले के देखिन्छ भने भ्रष्टाचारले देश बिरामी परेको छ। नेताहरूको टाउको दुख्यो भने विदेशमा जान्छन् उपचार गर्नलाई, हामी घाइतेहरूले उपचार नपाएर छटपटाएर काल पर्खेर बस्नुपर्ने अवस्था छ। यो लोकतन्त्रमा नेतामुखी लोकतन्त्र नबनाइदिनु होला दलहरूले। साँच्चीकै जनताको लागि लोकतन्त्र आएको छ भने सम्पूर्ण चाहिँ जनजाति, भाषाभाषी, कलाकार, बुद्धिजीवी, आम सञ्चार माध्यमले पनि ठुलो भूमिका निर्वाह गरेर नै नेपालमा जनआन्दोलन सफल भएको थियो, लोकतन्त्र आएको थियो। र सञ्चार माध्यमलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तै सञ्चार माध्यमले गर्दा नै आज नेपालमा सामन्ती राजतन्त्रलाई च्यानमा गाडेर गणतन्त्र स्थापना गरिएको थियो। दलहरूले कुनै पनि नेताहरूको टाउको फुटेको छैन, नेपाली जनताको टाउको फुटेको थियो। कतिपय साथीहरू हस्पिटलकै बेडमा छटपटाइरहनु भएको छ। मुकेश कायस्थ हुनुहुन्छ बनेपा, उहाँ चाहिँ एउटा जिउँदो शहीदको रूपमा चाहिँ परिणत हुनुहुन्छ। उहाँको लोकतन्त्र स्थापना भइसकेपछि पनि बोल्न सक्नु भएको छैन, त्यसतिर ध्यान जानु जरुरी छ। यहाँ चाहिँ को प्रधानमन्त्री बन्ने, कसलाई चाहिँ सत्तामा टिकाइराख्ने, आलो पालो प्रधानमन्त्री बन्ने र देशको चाहिँ ढुकुटी बर्मलुट गर्ने काम मात्रै दलहरूले गर्दाखेरि साँच्चै जनआन्दोलनको उपलब्धि गुम्ने हो कि भोलि जनआन्दोलनमा बगाएका ती शहीद, ती घाइते, ती बेपत्ता परिवारको आँसुसँग चाहिँ दलहरूले होली खेलिरहेका जस्तो लाग्छ सर।
पक्कै पनि हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सानालाई ऐन ठुलालाई चैन होइन, जो धनी छ, जो पैसावाला छ उनीहरूलाई चाहिँ सबै कुरा हुने, कानुन नलाग्ने होइन। अब अघि तपाईँले भने जस्तै बिरामी हुँदा पनि सानो रुगाखोकी लाग्दा पनि अस्ट्रेलिया अमेरिकामा उपचार गर्नुपर्ने होइन। अनि हाम्रो यो जस्तो देशका जनताहरू एउटा हाम्रो देशलाई चाहिँ अगाडि बढाउने शहीदका परिवारहरूप्रति चाहिँ देशले पक्कै पनि हेरेको छैन र विशेष गरेर हाम्रो देशलाई अगाडि बढाउनु छ, अगाडि बढ्छ ती कुरामा पक्कै पनि सरकारले ध्यान दिनेछ। अब त्यो हामी आशा गरौँ र तपाईँहरू जस्ता एउटा देशलाई यो ठाउँसम्म ल्याइ पुर्याउने घाइते शहीदहरूलाई पनि सरकारले विशेष रूपमा हेऱ्योस्, सम्मान गरोस् होइन, त्यो चाहन्छौँ हामी पनि। एमएमएस एन्टरटेनमेन्टको यो प्रस्तुति अलिकति मैले भनिहालेँ, सिरियस छ, हामी देशको विषयमा कुरा गर्दैछौँ र आज हामीसँग नन्द प्रसाद रूपाखेती हुनुहुन्छ र हामीले सबै कुरा सुन्यौँ तपाईँको। तपाईँ चाहिँ परिवर्तनशील गीतहरू पनि उ गर्नुहुन्छ र एल्बम निकाल्ने प्रोसेसमा पनि हुनुहुन्थ्यो, त्यसको विषयमा पनि केही बताइदिनुहोस् न।
अब परिवर्तनकारी गीत चाहिँ म आर्थिक अवस्था कमजोर भएकोले नै हो मैले एल्बम निकाल्न नसकेको। म चाहिँ देशलाई परिवर्तन गर्नुपर्छ, देश बन्नुपर्छ, देशले शान्तिको दियो बल्नुपर्छ होइन भन्ने हिसाबले म गीत रचना गरेर म आफै गीत गाउँदै जाँदा रचना हुँदै जान्छ होइन। गीत गाउँछु म, बनाऊ मेरो देश, देश बन्नुपर्छ, मैले गोली खाएर देश बन्छ भने हाना छातीमा गोली लगायतका गीतहरूलाई चाहिँ मैले आफैले रचना गरेर गाउने क्रममा नै घाइते बनेको थिएँ। र देशलाई मुहार फेर्नको लागि हामी मर्न तयार छौँ, देश बनाऊ बरु होइन, देश बन्नुपर्छ, नेता बन्ने होइन होइन, आन्दोलनमा घाइते भएर लगायतका गीतहरूलाई समावेश गरेको थिएँ। र आज देशले शान्तिको दियो बल्छ भने जनआन्दोलनको घाइते नन्दप्रसाद रूपाखेती एउटा चाहिँ कठोर श्रममा गरेर बाँचिरहेको छ भन्नुपर्छ। धेरै दुःख कष्ट गऱ्यौँ हामीले सर, दुःख लाग्छ। र अहिलेको अवस्थामा हामीले भन्नुपर्दा अहिले म चाहिँ सङ्घर्षको मैदानमा छु। अरू बाँच्नको लागि सङ्घर्ष गर्छन्, तर म मर्नको लागि सङ्घर्ष गरिरहेको छु भन्नुपर्छ। अरू बाँच्नको लागि चाहिँ धेरै सुख सुविधा खोज्छन्, तर म जनआन्दोलन घाइते तर्फबाट मर्न नपाएकोमा पछुतो लाग्छ। दलहरूले गरेको क्रियाकलापले गर्दा आज मर्नको लागि सङ्घर्ष गरिरहेको छु, दुःख लाग्छ सर।
पक्कै पनि एउटा मैले गोली खाँदा देश बन्छ भने तपाईँको निकै नै चर्चित गीत, यो गीत सुन्दाखेरि कता कता आँखाबाट आँसु खस्छ होइन। अलिकति यो गीत हाम्रो एमएमएस एन्टरटेनमेन्ट हेर्ने दर्शकहरूको लागि र यो गीत कतिले सुन्नु भएको छैन होला होइन, यो गीत सुन्दाखेरि एउटा देशप्रतिको भावना ओतप्रोत भएर आउँछ। अलिकति यो गीत सुन्छौँ हामी।
मैले गोली खाँदा देश बन्छ भने, मैले गोली खाँदा देश बन्छ भने, हन गोली छातीमै सरकार, हन गोली छातीमै सरकार, गोली खाई मर्छु बरु, गोली खाई मर्छु बरु।
पक्कै पनि मैले गोली खाँदा मेरो देश बन्छ भने म मर्न तयार छु, यदि म मरेर मेरो देश सफल हुन्छ भने म मर्न तयार छु। निकै नै मर्मस्पर्शी मन छुने गीत। लगभग लगभग अब हामी आजको यो प्रस्तुतिको अन्तिममा छौँ। अन्तिममा त्यस्तो केही भन्न मन छ, सरकारले मलाई यो गरिदिए हुन्थ्यो, यस्तो यस्तो केही कुराहरू त्यस्तो छन् भने भन्न सक्नुहुन्छ?
धन्यवाद हजुरलाई। मैले गला अवरुद्ध पार्दै हजुरलाई भन्नुपर्दा राजनीतिक दलहरूलाई म न्यानो अभिवादनसहित शहीदको रगतमा कुल्चिने काम बन्द गर्नुहोस्। शहीदको रगत अझै आलै छ। तपाईँहरू सबै दलहरू मिल्नुहोस्, देशमा शान्तिको मुहार फेराउनुहोस्। पक्कै शहीदले तपाईँहरूलाई सराप दिने छैनन्। जनआन्दोलन घाइतेको तर्फबाट भन्नुपर्दा हामी कठोर जिन्दगी जिरहेका छौँ। हामीहरूको अवस्था कस्तो छ भने तपाईँहरूले नै हेर्नुपर्ने थियो, तर तपाईँहरूबाट हामीले अपेक्षित हुनु पर्यो। आज महत्त्वपूर्ण मिडिया मार्फत भन्नुपर्दा, जनआन्दोलन घाइतेले भन्नुपर्दा आज हामी कठोर श्रम गर्नुपर्ने बाध्यता छ। कतिपय साथीहरू रोडा पिटेर, रोडा कुटेर, बालुवा चालेर सडकमा बसिरहनु भएको छ। म आफै स्वयं भन्नुपर्दा जनआन्दोलनको घाइते नन्दप्रसाद रूपाखेती गोल्ड स्टार ग्रुप एउटा चप्पल कारखानामा काम गर्छु। त्यसको त्यहाँको व्यवस्थापक अमिर प्रताप जबरा, त्यहाँको उद्योगपति, उहाँले बरु राज्यले गर्ने सम्मान उहाँले गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले जागिर दिनुभएको ले नै मैले आज औषधि खानको लागि 8-9 हजार औषधिको खर्च हुन्छ। म कसरी बाँचिरहेको छु, एक साथ खाना खाएर लडिरहेको मान्छे हुँ म पनि, होइन। मसँग आर्थिक अवस्था कमजोर छ। राज्यलाई भन्न चाहन्छु, अमिर प्रताप राणाजीलाई पनि धन्यवाद दिन्छु, उहाँले रोजगार दिनुभएको थियो र आज म बाँच्ने अवसर पाएको छु। र आज यो महत्त्वपूर्ण मिडियाबाट भन्नुपर्दा जनआन्दोलनको उपलब्धिको रक्षा होस्, शहीदको सपना साकार होस् र देशले अब लडाइँ झगडा होइन, साँच्चीकै शान्तिको दियो बलेको सम्पूर्ण चाहिँ नेपाली जनता घरमा चाहिँ हेर्ने चाहना अधुरो नहोस्, सफल होस्। आज नन्दप्रसाद रूपाखेती यो जनआन्दोलनको घाइतेलाई बोलाएर मनको पीडा साट्ने अवसर दिनुभएकोमा हाम्रो मिडियाकर्मी दाईहरूलाई नन्दप्रसाद रूपाखेतीले केही दिन सक्दैन, मनैदेखि नमस्कार गर्छ। अबेर त मैले ल्याएको छैन, मनैदेखि तपाईँहरूलाई पूजा गर्न चाहन्छु। तपाईँहरूको जीवन पनि सफल होस् र हामी जस्ता घाइतेहरूलाई बोलाएर अवसर दिनुभएकोमा नन्दप्रसाद रूपाखेती, जनआन्दोलनको घाइते पीडित समाजको तर्फबाट पनि अभिवादन प्रकट गर्न चाहन्छु।
MMS Entertainment.